ताङ घिन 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 ताङ घिन घिन थाहा पाए पो गाली गर्नु। ला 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 हे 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 हे। साँची राखौँ जस्तो लाग्छ गीतभरि तिमीलाई, बाँधिराखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई। म चाहिँ यस्तो के अरे हेटरहरू भयङ्कर म कोर्ने मान्छे हो होइन। धेरै टाढा जानु छ तिमीलाई छोडी जानु छ। जान त जाने होइन, र सेटिङ चाहिँ नगर्ने कि।
नमस्कार दर्शक साथीहरू, हार्दिक स्वागत छ नेपाल युट्युब.कमको फन टकमा। नेपाल युट्युब.कमको फन टकमा हामी प्रत्येक हप्ता एकजना फरक व्यक्तिहरूसँग एकदमै रमाइलो कुराकानी गर्छौँ र आजको सो म्युजिकल सो हुनेछ। आज हामीसँग हुनुहुन्छ फन टकमा एकजना गायक जो निकै राम्रो गीत गाउनुहुन्छ, एरेन्जर पनि हुनुहुन्छ, कम्पोजर पनि हुनुहुन्छ र उहाँलाई प्रोफेसनल्ली एरेन्जर भन्न सकिन्छ। सँगसँगै गीत पनि गाउनुहुन्छ र म्युजिक कम्पोज पनि गर्नुहुन्छ। हामीसँग हुनुहुन्छ विनय केटु, उहाँसँग हामी कुराकानी गर्दैछौँ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
हजुर, thank you so much.
आराम हुनुहुन्छ?
फाइन.
यहाँलाई सुरुमा मैले जान्न खोजेको के भन्दाखेरि विनय केटु भनेर राख्नुपर्छ, केटु, केटुको अर्थ के हो?
हजुर, अब नाम चाहिँ अब विनय भयो, अनि केटु चाहिँ कुमार, अनि म
दुईटा कुमार।
कार्की हो म। त्यो अब नाम के भन्दा विनय कुमार कार्की भन्नलाई चाहिँ अलिकति लामो भए भएर स्क्वायरको ठाउँ टू बनायो क्या, अलि एक्स्ट्रा।
यहाँलाई पछाडिबाट हेऱ्यो भने मान्छेले केटु होइन केटी भन्छ।
अफकोर्स कपाल लामो छ, सो हुनसक्छ।
कति लामो, कति कति हात छ तपाईँको कपाल?
लगभग छ, यति जति छ।
एक हात छ।
Yeah, of course.
कपाल पाल्ने सोख चाहिँ किन? केटु नाम राखेपछि चाहिँ कपाल पाल्न थाहा भयो कि केटी जस्तो भएर हुन मन लागेर हो किन?
Oh my God.
कानमा मुन्द्र, यतापट्टि टप पनि छ।
होइन, अब कपाल पाल्नु म चाहिँ अब के अरे सानैमाबाट सिङ्गिङमा चाहिँ एकदम मलाई रहर भएको भएर र के अरे स्टेजमा चाहिँ पर्फर्म गर्दाखेरि यस्तो हल्लाउनु पाइन्छ नि त, यही भएर कपाल पाले हो क्या।
ठिक छ, कपालको कुरामा फेरि एकछिनमा गर्छु, माइन्ड नगर्नु होला, थोरै एउटा प्रसङ्ग निकाल्छु। गर्लफ्रेन्डलाई तपाईँले I love you भन्नु पर्यो भने कति टेक खानुहुन्छ? कति टेक खाएर I love you भन्नुहुन्छ?
स्ट्रेटै हो
कति सेकेन्ड लाग्छ I love you भन्न?
यो चाहिँ, अब थाहा भएन।
सरी, माफ गर्नु होला, मैले मजाक गरेको यहाँसँग।
एकदम एकदम
ए फेरि मजाक गरौँ।
अफकोर्स पाइन्छ।
जस्तै प्रिय म तिमीलाई धेरै माया गर्छु भन्नु पऱ्यो भने ट्याक्कै भनिदिनुहुन्छ एकैचोटिमा?
त्यो चाहिँ अब अलिक गाह्रै पर्छ होला मलाई चाहिँ।
एकचोटि ट्राई गरौँ। प्रिय म तिमीलाई धेरै माया गर्छु भन्दा वान टेकमा हानिदिनु त ल।
ओ my God. अब त्यही त्यो शब्द भन्न चाहिँ अलिकति गाह्रै पर्ला फ्याट्टो लाएर र, तर I love you यार, एकदमै तिमीलाई म लास्टै चाहन्छु क्या, तर तिमी चाहिँ कति भाग्छौ नभाग न ल, प्लिज I love you चाहिँ भनिन्छ है।
यो त तपाईँलाई कण्ठ भएको डाइलग भयो। कण्ठ गरेको डाइलग त वान टेकमा जसले नि हुन्छ। प्रिय म तिमीलाई धेरै माया गर्छु फ्याट्टै भनिदिनु त।
प्रिय तिमीलाई म धेरै माया गर्छु, तर के गर्नु तिमी आउँदैनौ। यस्तो यस्तो त्यो चाहिँ नभन्नु, भरे बुढीले मार्छ फेरि।
गीत सङ्गीतमा आउँछु भनेर चाहिँ कसरी सोच्नुभयो यहाँले?
हजुर, म चाहिँ सानैहरूबाट म गाउनमा चाहिँ म भन्दा पनि नि नाच्नलाई चाहिँ बच्चा बच्चामा एकदमै म इन्ट्रेस्टेड म गर्थेँ, अनि नाच्थेँ थिएँ। अनि त्यहाँबाट अनि पछि चाहिँ हेटौँडाको हाम्रो दाजु हुनुहुन्छ, एकदमै पपुलर गायक हुनुहुन्छ सुशील कर्माचार्य। उहाँ कुनै नै सङहरू चाहिँ सुन्दा सुन्दा नै सिङ्गर म बन्छु भनेर चाहिँ मलाई इन्ट्रेस्ट आएको हो कि वास्तवमा।
पहिला फर्स्टमा गाउनुभएको गीत यहाँलाई याद छ?
या छ अफकोर्स।
के थोरै सुनौँ न हामी।
ऊ बेला मैले त्यो फर्स्ट टाइम के अरे स्टुडियोमा मैले गाएको गीत चाहिँ यो गीत थियो मेरो। धेरै टाढा जानु छ तिमीलाई छोडी जानु छ, धेरै टाढा जानु छ तिमीलाई छोडी जानु छ, तिम्रो हात मागेर बिहे गरी लानु छ, तिम्रो हात मागेर बिहे गरी लानु छ, धेरै टाढा जानु छ। केही दिनको कुरा न हो, म चाँडै फर्की आउने छु, सिन्दुर पोते हातमा छुरीली तिम्रो हात माग्न आउने छु, लगन साइत जुराई तिमीलाई लिइजाने छु, धन कमाई ल्याएर बिहे गरी लाने छु, धेरै टाढा जानु छ तिमीलाई लिइजानु छ, तिम्रो हात मागेर बिहे गरी लानु छ, तिम्रो हात मागेर बिहे गरी लानु छ, धेरै टाढा जानु छ। आज भन्दा यो गीत चाहिँ लगभग 15-16 वर्ष अगाडि गीत हो।
15-16 वर्ष अगाडि यो गीत रेकर्ड गरेपछि बिहे पनि गर्नुभयो होला।
या मेरो फर्स्ट रेकर्डिङ गीत हो। मेरो म्यारिड भएको त 5 वर्ष भयो सब नै।
भनेपछि जसको लागि यो गीत गाउनु भएको थियो उहाँलाई नै पाउनुभयो कि अरूलाई पाउनुभयो?
अब होइन हौ, त्यो त होइन, अत्याधिक भयो होला। होइन
केही फरक पर्दैन, फन टकमा यहाँले भनिदिँदा हुन्छ। यो कार्यक्रम चाहिँ भाउजूलाई नहेर्ने वातावरण हामी मिलाउँ,
होइन होइन के अरे
होइन नढाँटी भनिदिनु। हामी मलाई साथी सम्झेर, हामी नेपाली युट्युब डट कमलाई साथी सम्झेर भनिदिनु। यो पार्ट चाहिँ हामीहरू पछि एडिट गरेर काटेर फालौँला होइन। जसको लागि गीत गाउनुभयो उहाँलाई नै पाउनुभयो कि अरूलाई पाउनुभयो?
यस्तो यस्तो त्यो यो चाहिँ कि मैले कसैको लागि भनेर चाहिँ गीत बनाएको होइन न, एउटा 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 माइन्डमा चाहिँ यस्तै यस्तै सब्जेक्टहरू भयो यो र यति बेला मैले बनाएको यो सङ हो र कुनै गर्लफ्रेन्डलाई कुनै केटीलाई सम्झेर बनाएको चाहिँ होइन यो।
जीवनमा कतिवटा लभ लेटर लेख्नुभयो याद छ?
यसको चाहिँ अलिक कहानी अलिक लामो लामै छ है।
सर्टकटमा सुन्नु, सारांशमा।
अब म चाहिँ यस्तो के अरे लेटरहरू भयङ्कर म कोर्ने मान्छे होइन। स्कुलमा हामी पढ्दा नि गाउँको मेरो अलिक क्लोजली साथीहरू, क्लोजली मेरो दाईहरू हुनुहुन्थ्यो, त्यो उनीहरूले कुनै केटी मन पराउने, उनीहरूलाई लेटर लेख्न नआउने, अनि त्यहाँबाट भाइ एउटा लेटर लेख्दैन यार भन्नुहुन्थ्यो। अनि त्यहाँ मैले उहाँहरूले भन्नुभएपछि मैले एउटा लेटर लभ लेटर छ र लेखिदिन्थेँ। अनि त्यो केटीको नामको ठाउँमा चाहिँ खाली छोडिदिन्थेँ। अनि कोही कोही साथीहरूले चाहिँ के गर्नु भयो भन्दा मैले जस्तो लेखेर दिएँ यसैमा केटीको नाम मात्रै थपेर दिनुभएछ। अनि त्यहाँबाट के अरे रे स्कुलमा अनि सरले चाहिँ त्यो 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 के अरे भेटाउनु भएर यो कसको अक्षर हो सब यहाँ चेक गर भनेर लास्टमा मेरो अक्षर भेटेर नराम्रो कुटा खाइएको छ एकचोटि।
अर्काको लागि लेखिदिएको कुरा आफूले खानु पर्यो।
या अफकोर्स
आफ्नै लागि चाहिँ कतिचोटि लेख्नु भएको छ?
आफ्नै लागि मैले दुईचोटि लेखेको छु, दुईजनाको निम्ति।
जम्मा म चाहिँ भएन नि,
या या दुईचोटि।
जम्मा दुईचोटि।
अनि पछिल्लो चरणमा चाहिँ यो मेरो के अरे वाइफसँग चाहिँ त्यो लेटरको जमाना थिएन, फेसबुकको जमाना थियो। फेसबुकबाट टाइप गऱ्यो पठाइयो।
कसरी पटाउनु भयो यहाँले? पटाउनु कतिको सजिलो भयो, गाह्रो भयो?
पठाउन त सजिलो त कहाँ छ र हौ, गाह्रै हुन्छ नि, गाह्रै हुन्छ, अफकोर्स गाह्रो हुन्छ।
भनेपछि जीवनमा दुईवटा केटीलाई लभ लेटर लेख्नुभयो, तेस्रो चाहिँ फेसबुकमा लभ माया बस्यो यहाँको, अनि त्यसपछि बिहे भयो।
होइन, के अरे हाम्रो भेटघाट चाहिँ भइरहन्थ्यो, अब प्रपोज सिधै गर्न गाह्रो भएर फेसबुकमा गरियो।
कहाँ भेटघाट भयो फर्स्टमा?
होइन, मेरो के अरे वाइफ पनि नि सिङ्गरै हुनुहुन्छ नि त, अनि हामी यो कलाकार लाइनबाटै हामी भेटेर चाहिँ
सिङ्गर सिङ्गर मिलेर जिङ्गल बनाऊ भन्ने कुरो भयो क्या?
जिङ्गल बनि पनि सक्यो।
आफ्नो आफ्नो वैवाहिक जीवनलाई लिएर कुनै त्यस्तो जिङ्गल बनाउनु भएको छ?
जिङ्गल भने पनि छोरी त हो नि, अब
एउटा जिङ्गल बनिसक्यो, कति वर्ष कि भयो?
बनिसक्यो। अब 3 वर्ष अलि बढी भयो, अब साउनमा 4 वर्ष लाग्छ आरोही।
अब अर्को जिङ्गल कहिले बनाउने सोच्छ?
यो त छैन हो, छैन छैन। My God.
So यहाँको पछिल्लो समय निकै गीतहरू चर्चामा आए, यहाँले गाउनुभएका गीतहरू, त्योमध्ये एउटा चाहिँ सबभन्दा यहाँलाई मन परेको गीत, एकदम लेटेस्ट गीत हामी सुन्न चाहन्छौँ।
मन परेको लेटेस्ट भन्नुभयो। अब म चाहिँ अब कुन चाहिँ म के अरे रे सेकेन्ड एल्बमको चाहिँ
त्यही गीत सुनाउनु होइन, जुन गीत सुनाएर तपाईँले भाउजूलाई लाइन हान्नुहुन्थ्यो।
उसलाई
राति फोनमा 12 बजे गफ हुँदाखेरि कुन गीत गाउनुहुन्थ्यो?
यो गीत गाउँथेँ मैले। ला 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 हे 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 हे, साँची राखौँ जस्तो लाग्छ गीतभरि तिमीलाई, बाँधिराखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई, तिमीलाई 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 तिमीलाई। यति गाएपछि
पट्यो। राति फोनमा गफ गर्दा गर्दै कति बज्थ्यो?
उयो हो के अरे रे 1 बजेभन्दा अगाडि सुतिएन प्रायः जसो। समटाइम टाइम एकचोटि चाहिँ त्यो अब ब्यालेन्स यताको सकाउने उताको सकाउने अनि यस्तो यस्तै भएर चाहिँ र 3-4सम्म बजे एक दुईचोटि।
यो दुइटाको ब्यालेन्स नसकिँदासम्म कुरा सकिन्थेन।
अब सकिएर के गर्नु, मम्मीको ट्रान्सफर गरेर पनि गरिन्थ्यो।
मम्मीको फोन चोरेर पनि गर्नुभयो, मम्मीले गाली गर्नुहुन्थेन?
गरिन्थ्यो, थाहा पाए पो गाली गर्नु।
लभ लाइफ एकदम सक्सेसफुल बिताउनु भयो यहाँले।
या 100%,
प्रेम लाइफ, प्रेममा pass।
Yeah of course 100% त्यो पनि। या
जीवनमा कहिल्यै गाँजा साँजा खानुभएको भएन?
यसमा चाहिँ अब हाम्रो धेरै नै धेरै धेरै साथीहरूलाई चाहिँ मेरो ह्याबिट कस्तो छ भन्ने कुरा प्रायः साङ्गीतिक फिल्डमा सबैलाई थाहा छ। म चाहिँ अब जन्मेर र यत्रो भइसकेँ होइन, आजसम्म मैले ड्रिङ्क गर्ने कुरा कहिले गरेको छैन, मैले धुम्रपान पनि कहिले गरेको छैन, र म यतिसम्म सुपारी धरी खाँदिनँ, अहिलेसम्म खाएको छैन मैले।
पक्का
या अफकोर्स यो कुरा साङ्गीतिक फिल्डमा वा मेरो इष्टमित्र साथीहरू जसलाई छ थाहा हुन्छ।
झुट बोल्या होइन।
I never,
हामी यहाँ अहिले यहाँ छतमा बसेर कुरा गर्दैछौँ, घाम लागिरहेछ, सर हावा चलिरहेछ, घाम कसम खाएर भन्नु त।
रामको कसम म त्यस्तो कहिल्यै गरेको छैन।
ल फेरि घामकै कसम खाएर बेला फेरि घामकै कसम खाएर भन्नु, आफ्नो श्रीमतीलाई बाहेक कसैसँग प्रेम गरेको छैन अहिले, कसैलाई लाइन हानेको छैन, कसैलाई सेटिङ गरेको छैन भन्नु त ल।
यो चाहिँ अलिकति गाह्रो कुरा हो, तर है पनि नि घामको कसम होइन, के अरे लाइन चाहिँ हानिन्छ, सेटिङ चाहिँ गरे होइन, सेटिङ चाहिँ गरेको छैन, लाइन त हानिन्छ है। त्यहाँ यसो हेऱ्यो भने आहा राम्रो भनिहालिन्छ त्यो त होइन।
अब भन्नुहोस्, यो अहिले बोलेको पार्टलाई हामी एडिट गरेर राखौँ कि एडिट नगरिकन राखौँ?
यतिको राख्नु पनि फरक पर्दैन,
भाउजूलाई देखाउने कि नदेखाउने?
झन् उसलाई गरेन भने मारिहाल्छु नि, सो गर्दा पनि फरक परेन, मजाले पाइन्छ।
हेर्नुहोस् भाउजू, यतिखेर हामी भन्दैछौँ उहाँको चाहिँ बाहिर बाहिर सेटिङ छ विनयजीको, होसियार रहनुहोस्।
मैले अघि भने त सेटिङ चाहिँ छैन, लाइन चाहिँ हानिन्छ कि, सिधै त कुरा।
भनेपछि भाउजूको आँखा छ र अरूसँग फोनमा गफ गर्ने, डेटिङ जाने काम भएको छ कि छैन?
त्यो त छैन हो, पक्का विद्या नष्ट।
पक्का विद्या नष्ट।
जब अब मेरो छोरी भएपछि चाहिँ म 100% नै, 100% त कोही पनि हुँदैन होइन, होइन के अरे 90% म सुध्रिएको छु, नत्र आँखा त लाइन्थ्यो, मजाले आँखा लाइन्थ्यो, ओहो कति राम्रो आयो भनिहाल्थ्यो नि। अहिले चाहिँ अब मेरो छोरी छ, सो यसो बाटोमा हिँड्दा केटी राम्रो लाग्यो, ओहो राम्रो लाइन्छ भनिन्छ होइन, र ए यस्तो भन्ने त्यो सोच चाहिँ जाँदैन कि, छोरी सम्झिन्छ, छोरी ओहो मेरो छोरी भनेर सम्झिन्छ, गइँदैन, त्यस्तो सोच आउँदैन अफकोर्स।
भनेपछि 90% सुध्रिनु भएको छ।
या
अब जस्तै तपाईँलाई मिस नेपालले चाहिँ डेटिङ जाउँ भनेर अफर राख्यो भने के गर्नुहुन्छ, जानुहुन्छ?
जाँदिनँ नेभर, पक्का अफकोर्स होइन।
पक्का?
जान चाहिँ जाने,
आँखामा हेरेर भन्नुहोस्।
जान चाहिँ जाने होइन, र सेटिङ चाहिँ नगर्ने कि।
अब राम्ररी सुन्दर केटी अगाडि देख्नुभयो भने, एकदम ब्युटिफुल देख्नुभयो भने कुन गीत गाउनुहुन्छ यहाँले? आफ्नै गीत।
आफ्नै गीत फेरि अब मैले कुन गीत भन्नु, मैले मेरो चाहिँ यो मार्केटमा अहिलेसम्म जति श्रोताहरूले, जति दर्शकहरूले जति मलाई माया गर्नुभएको, मेरो सबै सेन्टिमेन्टल गीतहरू मात्रै गाएको छ होइन। अब के अरे
पहिलो लभ छुट्दाखेरि घटनालाई सम्झेर त सेन्टिमेन्टल गीत गाइदिनु नि त ल।
आफ्नै गीतको अरूको
आफ्नै।
एउटा गीत छ मेरो, एकदमै सम्पूर्ण श्रोताहरूले, सम्पूर्ण दर्शकहरूले चाहिँ एकदमै मन पराउनु भएको एउटा गीत छ मेरो, आजभन्दा लगभग 10-11 वर्ष अगाडि गीत हो। जब तिमी एक्लै थियौ मलाई नै सम्झन्थ्यौ, जब तिमी एक्लै थियौ मलाई नै सम्झन्थ्यौ, अब साथी पाएपछि कहाँ मलाई सम्झन्थ्यौ, जब तिमी एक्लै थियौ मलाई नै सम्झन्थ्यौ। म त तिम्रो आँखाको कसिङ्गर भइहाले, तिम्रो आँसु पुछिदिने अर्को रुमाल पाइहाल्यौ। म त तिम्रो आँखाको कसिङ्गर भइहाले, तिम्रो आँसु पुछिदिने अर्को रुमाल पाइहाल्यौ। जब तिमी एक्लै थियौ मलाई नै सम्झन्थ्यौ, अब साथी पाएपछि कहाँ मलाई सम्झन्थ्यौ, जब तिमी एक्लै थियौ मलाई नै सम्झन्थ्यौ।
वाह वाह, क्या बात। यति मिठो गीत गाउनुहुन्छ है। अच्छा, अनेस्टली म एउटा प्रश्न यहाँलाई के सोध्न चाहन्छु भने, यति राम्रो गीत गाउनुहुन्छ, सुरु सुरुमा जब यहाँ म्युजिक फिल्डमा आइसकेपछि यहाँलाई म्युजिक लाइनमा त्यो गाउने अपर्च्युनिटीहरू यहाँलाई चाहिएको बेला थियो, त्यो गाउनको लागि चाहिँ कतिको पापड बेल्नु पऱ्यो, अरूलाई कतिको कन्भिन्स गर्न कतिको गाह्रो भयो? जब कि मान्छेले कसैले ल म गीत गाउँछु भनेर चाहिँ कसैको गीत गाउन तपाईँ जानुभयो भने त्यतिखेर तपाईँसँग कुरा गर्दाखेरि हो तपाईँ त बोल्दाखेरि पनि अलिकति आवाज रोकी रोकी बोल्नुहुन्छ अनि गीत चाहिँ कसरी गाउनुहुन्छ भनेर रिजेक्ट गरेका घटनाहरू छन् कि छैनन्?
यस्तो त्यो के अरे रिजेक्ट नै भएको घटना त होइन होइन, तर र अब के अरे म चाहिँ हेटौँडाबाट जब काठमाडौँ प्रस्थान गरेँ होइन, अनि त्यहाँनिर र एकदमै अब गाह्रो त भइ नै रहन्छ। अनि त्यहाँबाट यसो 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 अब के अरे रे सङ्गीतकार सरहरू कहाँ, सङ्गीतकार दाइहरूलाई भेट्नलाई गयो। अनि त्यहाँबाट यसो बोल्यो ल्यो, अनि त्यहाँबाट समस्या त यस्तै हो मेरो होइन। अनि त्यहाँबाट भाइ कहाँबाट आएको के आएको भन्नुहुन्छ, दाइ सर यस्तो यस्तो यहाँबाट आएको भनेर भन्दाखेरि दाइ यस्तै गरी म अड्केरै म बोल्छु, किनकि मेरो यो सानोदेखिको बानी भनेको रोग भन्ने होइन, यस्तै हो। अनि त्यहाँबाट अयो भाइले पनि गीत गाउँछ तिमीले भनेर चाहिँ एकदमै क्या अचम्मै मान्नु चाहिँ के हुन्थ्यो कि हुन्थ्यो त्यो। र यसले चाहिँ कतिपय ठाउँमा अलिकति ती यो मेरो बानी नि हो नि भएर चाहिँ फाइदा नि पुऱ्याएको छ, असर पनि पुऱ्याएको छ कि दुइटै छ, बराबरी नै छ।
मोबाइलमा चाहिँ 100 रुपियाँको गफ गर्नको लागि गर्लफ्रेन्डसँग लगभग 300 रुपियाँ खर्च हुन्छ होला।
अफकोर्स आफूले भन्ने भन्दा नि उनी उताबाट सुन्ने हो कि अँ भन न के छ, अँ भन न भन्ने हो कि पुरै
आफूले भन्दा पनि 100को 300 जान्छ।
जान्छ। अनि बरु उसलाई ट्रान्सफर गर्दै ऊबाट सुन्न पाइन्छ क्या।
यसले गीत सङ्गीत यात्रामा कुनै समस्या दिएको छ कि छैन यहाँलाई?
अलिअलि चाहिँ छ पनि नि, र अब मेरो सङहरू मार्केटमा गयो यो, अनि सम्पूर्णले मन पराउनु भयो यो। यसो पछाडि चाहिँ यति समस्याहरू आएको छैन, जे होस् अलिअलि त आउँछ, अहिले पनि आउँछ अफकोर्स,
गाउँदाखेरिलाई कुनै प्रब्लम छैन?
अघि थाहा पाइहाल्नुभयो। या
फिल्ममा अपर्च्युनिटी फर्स्ट टाइम पाउँदा कस्तो लाग्यो यहाँलाई?
एकदमै के अरे अब को चाहिँ अब चलचित्रमा सिङ्गिङको लागि, कम्पोजको लागि कि एरेन्जको लागि अब फर्स्ट टाइम चान्स पाउँदा खुसी नहुनु सायद को होला र, म पनि मान्छे हो।
अब चाहिँ नि सङ्गीतलाई कहाँसम्म पुर्याउने सोचिरहनु भएको छ? अबको दिनहरूमा कस्तो गीतहरू बनाउँछु भन्ने सपना छ, कस्तो गीतहरू दिन्छु दर्शकलाई श्रोताहरूलाई भन्ने चाहना छ यहाँको?
अब चाँडै नै यो अब लगभग यो 74 सालसम्म चाहिँ मेरो थर्ड एल्बम चाहिँ आरोही दुई चाहिँ मेरो चाँडै नै मार्केटमा अब के अरे आउने अब क्रममा नै मेरो छ।
आरोही एक अहिले बजारमा छ,
या मेरो फर्स्ट के अरे साङ्गीतिक सङ्ग्रहको चाहिँ मेरो नाम चाहिँ म्युजिक हन्टर राखेको थिएँ मैले होइन न ऊ बेलामा। अनि सेकेन्ड साङ्गीतिक सङ्ग्रहको नाम चाहिँ मैले आरोही राखेँ। अब मेरो अब आउने थर्ड चाहिँ आरोही 2 भनेर राखेको छु।
यो छोरीको नामबाटै यहाँले एल्बम राख्नु।
या एकदम
वास्तवमै अब रियल लाइफमै आरोही टू चाहिँ कहिले आउने?
यो चाहिँ लाग्ला, समय लाग्ला, धेरै छ समय बाँकी।
ढिलो हुँदैन, कपाल फुल्न लागिसक्यो।
यो त अब खै अब यस्तै हो,
आरोही टू गीतको आरोही टू चाहिँ अब चाँडै आउँदैछ, रियल लाइफको आरोही टूलाई चाहिँ टाइम लाग्छ।
समय लाग्छ। चलचित्र त्यो एक साइड हो चाहिँ सङ चाहिँ म गाउँछु होइन फेरि। या अफकोर्स के अरे तिमी कहाँ छौ, तिमी कहाँ छौ? मेरो मनमा, मेरो आँखामा, मेरो मुटुमा तिमी कहाँ छौ, तिमी कहाँ छौ? मेरो एन्जल, मेरो एन्जल, मेरो एन्जल, मेरो एन्जल, मेरो एन्जल, मेरो एन्जल। Thank you. अब सरी, यसमा म चाहिँ मैले भन्नुपर्दा हाम्रो उहाँ चलचित्रको सरहरूले चाहिँ मलाई नै यो गीत गाउन लाउनुपर्छ भनेर बोलाउनु भयो। म गएँ। अनि त्यहाँबाट ल भाइ यो चाहिँ सङ चाहिँ आजै भाइले गाउनु छ है भनेर भन्नुभयो भयो। अनि मसँग आधी घन्टाभन्दा समय बढी थिएन कि। अनि मैले सर यो गीत मलाई डमी पेनड्राइभमा सारिदिनु, म आज सुनेर भोलि गाउँछु भनेको, भाइ आजै चाहिन्छ गीत, आजै हामीलाई आवश्यक छ, आजै गर्नुहुन्छ भन्नुभयो। सर म चाहिँ आधी घन्टाभन्दा समय छैन, बाहिर जान लाग्छु, भ्याउँदिनँ भनेको। अनि त्यहाँबाट एकपल्ट गर्नु ट्राई गर्नु त सायद सकिन्छ होला भन्नुभयो। अनि त्यहाँबाट अनि यसो सङ सुने ने, अनि त्यहाँबाट यो एन्जल भनेको छ नि, मेरो एन्जल होइन, अनि ऊ त्यो चाहिँ भन्दा छोरी रे रे आरोहीको चाहिँ मलाई सम्झना आयो कि, एकदम सम्झना आयो यो। अनि त्यहाँबाट चाहिँ गाउँछु नि त भनेर गाएँ। लगभग 25 मिनट पनि मलाई यो गीत लागेन कि यति त्यो मजाले मैले गाएँ। यसको चाहिँ एउटै कारण छोरी आरोही, उसलाई सम्झेँ, मनमा आनन्द आयो, फास्ट सिद्धो गीत।
छोरीलाई धेरै माया गर्नुहुन्छ, त्यो छोरीको नामबाट एल्बम पनि ल्याउनु भयो, त्यही भएर।
एकदमै। हजुर हजुर,
फिल्ममा गीत गाउँदा भने जति पैसा पाइन्छ कि उहाँले घटाएर बार्गेनिङ गरेर दिनुहुन्छ?
बार्गेनिङै हो, सही कुरा हो। अब भाइ भनेर हामीले सम्झाएको छौँ होइन, अब आफ्नो मान्छेहरू सम्झाएको छौँ भन्ने हो, घटाउने हो। ल भाइले यस्तो यस्तो गायो भन्ने प्रशंसा हुन्छ, पैसामा चाहिँ प्रशंसा हुँदैन कि।
फेरि धेरै पैसा माग्न थाल्यो भने ए विनय केटुले राम्रै गीत गाउँदैन के बोलाउने,
हो, सही कुरा हो त्यो पनि।
धेरै पैसा माग्यो भने पैसा नलिकन गायो भने चाहिँ आमै एकजना विनय केटुजी छन् लास्टै राम्रो गीत गाउँछन्, बोलाउन उहाँलाई,
या बोलाउन पैसै पर्दैन, यसो ट्याक्सी भाडा दिए भइगयो।
धेरै राम्रो गाउनुहुन्छ।
यस्तै हो यहाँको अहिलेको के भनौँ न। तर र सम्पूर्ण चलचित्रकर्मीहरू त्यस्तो हुनुहुन्न, कति चाहिँ हुनुहुन्छ है, फेरि आधी हुनुहुन्छ आधी हुनुहुन्न। या
अब हामी अन्तमा छौँ, जाँदा जाँदै हामी कपालबाट सुरु गऱ्यौँ, फेरि कपालमै आएर हामी टुङ्गाउँछौँ कार्यक्रममा है।
हजुर हुन्छ नि, अफकोर्स।
यहाँ कपाल जति सबै ल्याएर यहाँ बाँध्नु भएको छ, सानो टुप्पी चाहिँ पछाडि छोड्नु भएको छ किन?
यो चाहिँ अब नढाँटिकन मैले भन्दाखेरि चाहिँ यहाँनिर अलिक हावा चलेर अवस्था छ, सबै खोल्यो भने फेरि कपाल जिग्रिङ होला भनेर कि अलिकति ह्यान्डसम नदेखौँला भनेर नि।
यहाँको टुप्पी क्यामेरालाई देखाइदिउँ न एकचोटि।
अफकोर्स
कपाल कत्रो छ खोलेर देखाउनु मिल्छ एकचोटि।
मिल्छ मिल्छ, नमिल्ने ल हेर्नुहोस्
हामी विनय केटुको कपाल हेर्दैछौँ यतिखेर, विनय केटुलाई विनय केटी बनाउँदैछौँ।
एकछिन यस्ता निकाल्छौँ यो गिटार चाहिँ एकछिन।
कपालले कहिले काहीँ डिस्टर्ब गर्दैन यहाँलाई?
छैन होइन, न यसो त्यो यो कपालमा चाहिँ हामीलाई नुहाउन चाहिँ गाह्रो हुन्छ फेरि,
भाउजूलाई तपाईँलाई दुईजनालाई बराबर सेम्पू लाग्छ होला।
लागिहाल्छ।
उहाँको सेम्पू तपाईँले सकाउनुहुन्छ होला पहिला, होइन?
उस्तै उस्तै हो नानु भन्छ नि, त्यस्तै हो कि।
उहाँको क्रिम पनि उस्तै उस्तै हो,
क्रिम चाहिँ होइन होइन होइन, या स्याम्पू मात्र जस्ट।
सेम्पू मात्रै। र यो कपालमै कपाल हल्लाएर एउटा गीतमा हामी बिदा मागौँ नि त अब है।
ओके, अब म के गर्छु भने मेरो अब चाँडै नै आउँदै गरेको थर्ड एल्बमको गीत चाहिँ ढाका टोपी भन्ने गीत हो मेरो होइन। ढाका टोपी छैन अहिले, कहिले अब कपाल टोपी एउटा गीत म सुनाउँछु। यसैको मेरो अब अहिले पनि भने मैले मेरो अहिलेसम्म मेरो मार्केटमा जति पनि गीत आयो सबै सेन्टिमेन्टल गीतहरू आएको छ। यसपालि चाहिँ मैले अलिकति स्टेजलाई टार्गेट गरेर अलिकति लोक बेसलाई समातेर चाहिँ मैले अलिक फास्ट ट्र्याकको गीत गर्ने प्रयास गरेको छु। म त्यही गीत गाएर सुनाउँछु।
हुन्छ, हामी गीत गाउनुभन्दा पहिला म तपाईँलाई एउटा के तारिफ चाहिँ गरिदिन चाहन्छु भने अनि त्यसपछि हामी बिदा पनि हुन्छौँ। यहाँ कपाल बाँध्दाखेरि चाहिँ यहाँलाई हिरो जस्तो देखिँदो रहेछ, हिरो जस्तो। कपाल खोल्दाखेरि त पुरै गुन्डा जस्तो देखिँदो रहेछ।
Thank you.
हुन्छ, हामी गीतमा जान्छौँ।
मलाई सुहाउँछ कालो इष्टकोटैमा शिरको ढाका टोपीमा, मलाई सुहाउँछ कालो इष्टकोटैमा शिरको ढाका टोपीमा, शिरको ढाका टोपीमा सुहाउँछ। एकचोटि फेरि गाउँछु ल, मिस्टेक भयो। ना ना ना, ल जाउँ है। ठिक छ ल। मलाई सुहाउँछ कालो इष्टकोटैमा शिरको ढाका टोपीमा, मलाई सुहाउँछ कालो इष्टकोटैमा शिरको ढाका टोपीमा, शिरको ढाका टोपीमा सुहाउँछ इष्टकोटैमा, ढाका टोपीमा सुहाउँछ इष्टकोटैमा, शिरको ढाका टोपीमा, शिरको ढाका टोपीमा। हे भेट्न आउँछु भन्दै थिए चिनो रुमाल दौरा सुरुवाल ल्याए हुन्थ्यो बरु नबिर्सी। ताङ घिन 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 ताङ घिन घिन चैट, ताङ घिन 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 ताङ घिन घिन चैट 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 चैट। मलाई सुहाउँछ कालो इष्टकोटैमा शिरको ढाका टोपीमा, मलाई सुहाउँछ कालो इष्टकोटैमा शिरको ढाका टोपीमा, शिरको ढाका टोपीमा सुहाउँछ इष्टकोटैमा, ढाका टोपीमा सुहाउँछ इष्टकोटैमा, शिरको ढाका टोपीमा, शिरको ढाका टोपीमा। Thank you.
वाह, एकदम मिठो स्वर, म्युजिक त्यस्तै राम्रो। यो गीत सुनिरहँदाखेरि यति मन पर्यो मलाई, यति मन पर्यो। र त्यो ढाका टोपी र कोटमा मलाई पनि एकदम राम्रो सुहाउँछ, इष्टकोटमा।
अब हजुरलाई राख्नु पर्ला लाग्छ मोडल।
मैले त्यही सोचिरहेको छु, यो गीतमा मलाई मोडल राखे कसो होला?
मान्छे त्यति ह्यान्डसम त हुनुहुन्न होइन, तैपनि राखिदिनु पर्ला लाग्यो।
चिटिङ। इष्टकोट र ढाका टोपीमा निकै सुहाउँछ मलाई साँच्चै।
खै मद्दत त हुन्न होला।
मोडल राख जाँदा जाँदै भन्दिनँ मलाई मोडल राख्ने कि नराख्ने।
अब झुट बोले त हुन्छ, सब फिक्स भइसक्यो।
ऊ त पैसा दिइसक्नुभयो
पैसा चाहिँ तिरिसकेको छैन।
कि उहाँ मोडलले चाहिँ पैसा दिनुभयो मलाई राखिदिनुहोस् भनेर?
के अरे हाम्रो निराजन प्रधान हुनुहुन्छ नि, उहाँलाई नै हाम्रो फाइनल भइसकेको छ। अब सुटमा मात्रै जानु बाँकी हो। हजुरलाई चाहिँ फेरि बनाउँछु म एउटा
अर्को गीतमा चाहिँ मलाई राख्नु है त, तर म पैसा चाहिँ दिन्न फेरि।
कोर्स। हुन्छ
मलाई म यति ह्यान्डसम मान्छे होइन, टक्क राम्रो एक्टिङ गर्ने मान्छे मलाई दिनुपर्छ तपाईँले उल्टो पैसा।
हुन्छ, सोचेरै भनेको छु मैले।
रेकर्ड छ कार्यक्रम हेर्नु, भोलि चाहिन्छ फेरि म्युजिक भिडियो।
एकदम एकदम
हुन्छ, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको यति मिठो आवाजमा गीत पनि सुन्ने मौका पायौँ, यहाँले गिटारमा पनि हामीलाई एकदम इन्टरटेन पनि गराउनु भयो। हाम्रा लाखौँ दर्शकहरूले यतिखेर रमाइलो पनि मानिरहनु भएको छ। यो भिडियो हेरेपछि हामीलाई हजारौँले सब्सक्राइब पनि गर्नुहुन्छ, यो विश्वासमा हामी छौँ।
एकदमै।
ना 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 Nepal YouTube, Nepal YouTube, subscribe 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 गर्नुहोला, गर्नुहोला। यो च्यानललाई सबैले मिलेर सब्सक्राइब गर्नुहोला, गर्नुहोला, subscribe।
Thank you very much.
Don't forget to subscribe.